नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। सधैँ चाहिँ आज हामी कुराकानीका लागि हामीले निम्त्याएका छौँ सन्तोष सिग्देल। उहाँ सूचनाको हकको जानकार, डिजिटल राइट्सका सवालमा जानकार र यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनका बारेमा जानकार। आज उहाँसँग हामी कुरा गर्दैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अलिकति अब यहाँकै मुखबाट सुनौ न, यो यहाँले अहिले के गरिरहनु भएको छ होइन, अलिकति अब यो सूचनाको हक अनि डिसइन्फर्मेसन मिसइन्फर्मेसन अनि डिजिटल राइट जो अहिले सूचनाको हकसँग र नागरिकलाई अति आवश्यक कुराहरू, नागरिकसँग जोडिएका कुराहरू हुने, यसकै बारेमा अलिकति कुरा सुनौ न यहाँकै मुखबाट।
धन्यवाद उमेशजी। अब नेपालमा सूचनाको हकको एउटा इतिहास अलि अगाडि नै सुरु भयो। संविधानले सूचनाको हक सुनिश्चित गरिसकेपछि त्यसलाई इन्स्योर गर्नको लागि, त्यसलाई सुनिश्चित गर्नको लागि हामीले कानुन बनायौँ। त्यसपछि गएर त्यसको आधारमा आयोगहरू आए र पछिल्लो चरणमा हामीले सूचनाको हकको विषयमा पनि लामो समय काम गऱ्यौँ। हामी सँगै मिलेर पनि काम गऱ्यौँ। त्यो बेलामा सूचनाको हकको लागि नागरिक अभियान, Citizens Campaign for Right to Information भनेर सूचनाको हक आउनुभन्दा अगाडिदेखि नै हामीले काम गऱ्यौँ। सूचनाको हकको कानुन आयो, त्यसपछि गएर त्यसको कार्यान्वयन संयन्त्रहरू पनि बने। हामीले त्यसपछि गएर त्यसको चाहिँ नि क्षमता अभिवृद्धिको कामहरू पनि गऱ्यौँ, नागरिक समाजको लागि पनि, सरकारको लागि पनि। अनि पछिल्लो चरणमा हामीले के देख्यौँ भनेर भन्दाखेरि बिस्तारै संसार परिवर्तन हुँदै गइरहेछ, इन्टरनेटको प्रभाव पनि बढ्दै गइरहेछ र सूचना पहिला जति भौतिक स्वरूपमा रहन्थ्यो, अब पछिल्लो चरणमा सूचना चाहिँ नि तपाईँको डिजिटल स्वरूपमा आउन थाल्यो। धेरैभन्दा धेरै सूचना डिजिटल स्वरूपमा आउन थाले। सूचनाको हामीले एक्सेस गर्ने, जुन सूचना हामी एक्सेस गरिरहेका हुन्छौँ दैनन्दिन रूपमा, त्यो पनि डिजिटल स्वरूपमै आउन थाले। त्यसले गर्दाखेरि डिजिटल राइट्सको एउटा नयाँ एरिया सुरु भयो। यो चाहिँ सूचनाको हक पनि जोडिएको छ, तर सँगसँगै त्योभन्दा बढी एक्सेसको कुरा, डिजिटल स्पेसमा एक्सेसको कुरा, त्यसपछि गएर हाम्रो अनलाइनमा अभिव्यक्ति स्वतन्त्रताको कुरा, त्यसपछि गएर सूचनाको हक सँगसँगै हामीसँग गोपनीयताको हक पनि छ, तथ्याङ्क संरक्षणका कुरा। त्यसले गर्दाखेरि पछिल्लो 4-5 वर्षमा चाहिँ म चाहिँ अलिकति बढी डिजिटल राइट्सको एरियामा अलिक बढी चाहिँ नि इङ्गेज छु। हामीले एउटा डिजिटल राइट्स नेपाल भन्ने संस्था पनि छ। त्यो संस्थाबाट पनि संस्थागत रूपमा हामी अहिले पछिल्लो चरणमा नेपालमा डिजिटल अधिकारको संरक्षण, प्रवर्धन, त्यसमा चाहिँ क्षमता अभिवृद्धि, त्यसमा पनि यो माग पक्ष र आपूर्ति पक्ष दुइटै, हामी डिमान्ड साइडमा पनि, त्यसपछि गएर सप्लाई साइडमा पनि क्यापासिटी बिल्ड गर्ने कामहरू, त्यसपछि गएर यसको नीतिगत वकालतका कामहरू। अहिले पछिल्लो चरणमा हेऱ्यो भने नेपालमा डिजिटल अधिकारसँग सम्बन्धित थुप्रै नीति तथा कानुनहरू बन्ने प्रक्रियामा छन्। चाहे त्यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक होस्, चाहे त्यो साइबर सुरक्षा सम्बन्धी विधेयक होस्, चाहे त्यो अहिले पछिल्लो चरणमा यो हप्ता मात्रै आएको नेपाल सरकारको यो तथ्याङ्क संरक्षण सम्बन्धी जुन नीति आएको छ त्यो विषय होस्, त्यसमा चाहिँ हामी पोलिसी वकालतको, नीति वकालतको काम पनि गर्छौँ। त्यसपछि गएर त्यसको रिभ्यू गर्ने, अनुसन्धान गर्ने, अध्ययन गर्ने, त्यसको चाहिँ नि जुन रिजल्टहरू आउँछ त्यो चाहिँ सरकारवालाहरू बसेर छलफल गर्ने, सरकारसँग इङ्गेज हुने, पछिल्लो चरणमा यही काम चलिरहेछ।
हजुर, अब जुन किसिमले सूचनाको हकको जुन कारण भनौँ न, जुन उद्देश्यले जुन सूचनाको हकको कानुन आयो, त्यो अनुसारले आज करिब करिब 18 वर्ष करिब हुन लाग्यो कानुन आएको भने यसमा के बदलाव पाउनुभयो, के कुराको अझै हुन सकेन भन्ने लाग्छ यहाँलाई?
यसमा सहभागीको रूपमा, त्यसपछि गएर अभियानकर्ताको रूपमा सुरुमा संलग्न रहँदा, त्यसपछि गएर यसको विकास क्रमलाई नजिकबाट हेर्दाखेरि र पछिल्लो क्रममा हेर्दाखेरि हामीले जुन अपेक्षा गरेका थियौँ अथवा जति हुन पर्थ्यो सूचनाको हकको कार्यान्वयनले चाहिँ नि सूचनाको हक नागरिकले पाउनु, सूचना पाउनु त एउटा माध्यम मात्र भयो, त्यो एउटा प्रक्रियाको एउटा पाटो भयो होइन। त्यसले गर्न पर्ने चाहिँ के भने त्यसले पारदर्शिता लिएर आउनु पर्यो, त्यसले सुशासनमा सहयोग गर्नु पर्यो, त्यसले चाहिँ नि त्यो सार्वजनिक निकायलाई जिम्मेवार बनाउनु पर्यो। त्यो काम हामीले कति गर्न सक्यौँ अथवा चाहिँ हामीले अपेक्षा गरेका परिणाम आए कि आएनन् भनेर हेर्ने हो भनेदेखि पछिल्लो चरणमा नेपालमा सार्वजनिक निकायले सूचनाको हकलाई त्यसरी 18 वर्ष भन्नु नि हामीले यो झन्डै 2 दशकको अवसरमा त्यसलाई हामीले आत्मसात गऱ्यौँ त, त्यो भ्यालुज, त्यो मूल्य मान्यतालाई आत्मसात गऱ्यौँ हामीले, त्यसलाई चाहिँ हाम्रो कार्यव्यवहारको एउटा प्रक्रियाको एउटा पाटो बनायौँ कि बनाएनौँ?
भनेर हेर्ने हो भनेदेखि चाहिँ नि त्यो परिणाम चाहिँ त्यति धेरै आशाप्रद चाहिँ छैन, जति हुन पर्थ्यो त्यो हुन सकेको छैन। तर पनि अब भन्ने हो भनेदेखि संवैधानिक रूपमा अधिकार सुनिश्चित छ, कानुनी रूपमा अधिकार सुनिश्चित छ, अब सबै सार्वजनिक निकायले सूचना अधिकारी तोक्नुपर्छ भनेर भन्ने व्यवस्था छ। तर सूचना पाउन पर्ने हकमा कुरा गर्ने हो भने चाहिँ अहिले पनि नेपाल सरकारले आफ्नै कुरा गर्ने हो भनेदेखि थुप्रै समितिहरू बन्ने गर्छ, आयोगहरू बन्ने गर्छ, त्यसको प्रतिवेदनहरू आउनु पर्ने आउँछ होइन। कहिले पनि स्वतस्फूर्त रूपमा नागरिकलाई जानकारी दिने हिसाबले यो कमिटीबाट यस्तो आयो भनेर भन्ने आएको छैन। नियमित रूपमा प्रकाशन गर्नुपर्ने सूचना जुन चाहिँ हामी सोमोटो डिस्क्लोजर भनेर भन्छौँ, अग्रसक्रिय खुलापनको आधारमा आउनुपर्ने सूचनाहरू, तिनीहरू हेर्ने हो भनेदेखि त्यो खालि तपाईँको चाहिँ नि रित पुर्याउनको लागि मात्रै, कानुनी पालना गरेको छ भनेर देखाउनको लागि मात्रै गरिएका पहिलेका कपी पेस्ट गरिएका सूचनाहरू आइरहेका हुन्छन्। त्यसले साँच्चै त्यो निकायले के काम गर्यो, त्यो निकायको विवरणहरू के छन्, आर्थिक विवरणहरू के छन् भनेर भन्ने कुरा पाइँदैन। त्यसले गर्दाखेरि जसरी त्यसले त्यो सूचनाको हक आएर सूचनाको हकले शासन व्यवस्थालाई मलजल गर्नुपर्ने अथवा त्यसलाई ग्रिजिङ गरेर सिस्टमलाई जसरी चाहिँ नि रन गर्नलाई हेल्प गर्नुपर्ने हो, त्यो प्रोसेसलाई एक्सिलरेट गर्नुपर्ने हो, त्यो चाहिँ हुन सकेको छैन।
2047को संविधानमै कानुनको व्यवस्था त्यो व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेन। 2063को अन्तरिम संविधानमा व्यवस्था भयो र त्यसपछि 2064मा आएर कानुनको रूपमा आयो, 65मा नियमावली बन्यो, राष्ट्रिय सूचना आयोगको गठन भयो। 2072को संविधानमा, अहिलेको संविधानमा मौलिक हकका रूपमा स्थापित छ।
हजुर,
तर पनि यो कानुनको कार्यान्वयन गराउनका लागि यो राज्यलाई, सम्बन्धित निकायलाई झकझगाउनु पर्ने जुन अवस्था छ नि, यो यसलाई कसरी हेर्नु भएको छ? वास्तवमा त्यो गर्नुपर्ने हो त र नागरिकले नै झकझगाउनु पर्ने हो? सरकारको यसमा दायित्व बन्दैन, राज्यको?
यो चाहिँ एउटा रिचुअल अथवा चाहिँ एउटा चाहिँ नि प्रथागत रूपमा छ, एउटा कानुन छ, त्यसले एउटा आयोग स्थापना गर्दैछ, प्रत्येक 5 वर्ष जतिमा त्यसमा आयुक्तहरू राखिदिने हो, त्यो बाहेक त हाम्रो काम त सकियो नि त, आयोग त बनाइदिएकै छ भनेर भन्ने खालको एउटा देखियो कि यसलाई चाहिँ आत्मसात गर्ने अथवा चाहिँ त्यसलाई त्यो चाहिँ नागरिकले आवाज उठाउने सँगसँगै यो हाम्रो दायित्व, हाम्रो उत्तरदायित्व, हामीले नियमित रूपमा यो गर्नुपर्छ, यो चाहिँ प्रक्रियाको एउटा पार्ट हो, यो हाम्रो अब्लिगेसन हो भनेर भन्ने चाहिँ, किनभने सूचना उपलब्ध गराउनु, नागरिकलाई सूचना उपलब्ध गराउनु चाहिँ अब्लिगेसन हो, उत्तरदायित्व हो। किनभनेदेखि संविधानले के भन्छ भन्दाखेरि सूचना माग्ने हक हुन्छ मात्र भनेको छैन, माग्ने र प्राप्त गर्ने अधिकार हुन्छ भनेर भनेको छ। भनेपछि प्राप्त गर्ने अधिकार भएपछि त दिनुपर्ने दायित्व हुन्छ नि त, होइन? अधिकार मात्र त काम गर्दैन, त्यो अधिकारले त्यो बेला मात्र काम गर्छ जब दिने दायित्व हुन्छ। भनेपछि त्यो सूचना दिने दायित्व नेपाल सरकारको अथवा सार्वजनिक निकायको, राज्यको, होइन? हामी कहाँ अन्य देशको तुलनामा हेर्ने हो भनेदेखि सूचनाको हक सम्बन्धी कानुनले गरेको जुन अपवादको व्यवस्था छ त्यो अपवाद पनि लिमिटेड अपवादहरू छन्। तर त्यो अपवादहरूलाई नै कसरी गरियो भनेर भन्दाखेरि, कसरी व्याख्या गर्न थाल्यो भन्दा राज्य सूचना दिने भन्दा पनि सूचना लुकाउनेतिर चाहिँ नि बढी गयो। जस्तो उदाहरणको लागि हाम्रो एकजना पत्रकार हुनुहुन्छ रामेश कुमार, उहाँले सूचना माग्नुभयो, यो कृषि अनुदानमा दिएको चाहिँ नि कृषकहरूको विवरण चाहियो, नेपाल सरकारले राज्यले नागरिकबाट लिएको करको आधारमा दिएको कृषि अनुदानको रकम कसलाई दिएको थियो त्यो चाहिँ नाम चाहियो भनेर भन्दाखेरि त्यो गोपनीयताको हकले समेट्छ, त्यही भएर दिन मिल्दैन भनेर भन्ने आधार दियो होइन राष्ट्र ब्याङ्कले। भनेपछि त्यहाँ चाहिँ होइन यो चाहिँ त्यो हाम्रो दायित्व भनेर भन्दा पनि कुन आधार लिएर सूचना रोक्न सकिन्छ, लुकाउन सकिन्छ, होल्ड गर्न सकिन्छ भनेर भन्ने मेन्टालिटी चाहिँ अहिलेसम्म पनि छ। अहिलेसम्म पनि सूचनाको राज्य भनेको अथवा सार्वजनिक निकाय भनेको हामी चाहिँ कस्टोडियन मात्रै हौँ, यो नागरिकै सूचना हो, हामी यसको संरक्षकको रूपमा मात्र काम गरिरहेको हो, हामी कहाँ रिपोजिटरीको रूपमा हामी कहाँ रहेको मात्र हो, यो उनीहरूलाई दिनुपर्छ भनेर भन्ने चाहिँ छैन। सूचना दिइयो भनेदेखि हाम्रो चाहिँ नि यो हाम्रो जुन होल्ड हुन्छ त्यो चाहिँ कमजोर हुन जान्छ। त्यसले गर्दाखेरि सकेसम्म सूचना भनेको रोक्ने हो भनेर भनिन्छ। पछि गएर दिनेलाई पनि गाह्रो के छ भनेर भन्दाखेरि पछि गएर कसले किन दिस भनेर कारबाहीमा भोग्नुभन्दा बरु चाहिँ नि सकेसम्म पन्छाउन पायो भने सहज हुन्छ। पन्छाउन पायो भने दिनुपर्छ भनेदेखि अब उपल्लो निकायले दिन्छ, म किन दिनु, चुप लागेर बस्छु अथवा चाहिँ नि दिन मिल्दैन भनेर भनिदिन्छु भनेर भन्ने त्यो मेन्टालिटी चाहिँ बढी देखिन्छ। हामीले पछिल्लो चरणमा सूचना आयोगकै चाहिँ नि प्रतिवेदनहरू हेर्ने हो भनेदेखि अथवा चाहिँ नागरिकहरूले, नागरिक सामाजिक संस्थाले, सूचनाको हकमा काम गरिरहेका संस्थाहरूले हेर्ने हो भने पछिल्लो चरणमा झन् झन् विक हुँदै गइरहेको, नेपालमा सूचनाको हक कमजोर हुँदै गइरहेको, सूचनादाताहरूको संरक्षण नभएको भनेर भन्ने चाहिँ त्यो पनि देखिन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ 10 वर्ष 15-18 वर्ष अगाडि जुन कानुन ल्याउँदाखेरि जुन एक किसिमको उत्साह थियो, यसले चाहिँ नि सामाजिक प्रशासनमा, सार्वजनिक प्रशासनमै जस्तो खालको परिवर्तन लिएर आउँछ र यसले उथलपुथल कायम पार्ने क्षमता छ भनेर भन्ने थियो। हामी भारतको छिमेकी देश भारतको उदाहरणबाट पनि हामी अलि बढी हौसिएका थियौँ, किनभने सूचनाको हकले त्यहाँ जसरी काम गरिएको थियो त्यो नेपालको हकमा पनि त्यत्तिकै काम गर्छ र यसले चाहिँ हामीलाई त्यत्तिकै चाहिँ नि हामीले परिणाम लिएर आउन सक्छौँ भन्ने थियो। भयो के भन्दाखेरि भारतको हकमा त्यहाँ चाहिँ सार्वजनिक प्रशासन अथवा सार्वजनिक संस्थाहरूले चाहिँ नि त्यो खालको रेसिप्रोकल हिसाबले उनीहरूले त्यो खालको जवाफदेहिता अथवा चाहिँ त्यो उहाँहरूको रियाक्सन, प्रतिक्रिया सकारात्मक रूपमा रह्यो। हामी कहाँ चाहिँ अहिलेसम्म त्यसरी सकारात्मक हुन सकेको चाहिँ पाइएको छैन।
यो खास गरी अब यो सरकारी निकायमा रहेका अथवा सार्वजनिक निकायमा रहेका व्यक्तिहरू जसले सूचना दिनुपर्ने हो, त्यही बुझ्न र बुझाउनै गाह्रो भएको हो त?
त्यो पनि एउटा पाटो भन्न सकिन्छ। हामी कहाँ सूचनाको हक आइसकेपछि के गर्यो भन्दाखेरि यसलाई लोकसेवा आयोगको चाहिँ कोर्समा पनि हालियो होइन, सूचनाको हक चाहिँ नि अधिकृत लेभलको त्यो आउँदाखेरि त्यो पढेर आउने भनेर पनि हालियो। तर के भयो भन्दाखेरि इन्डियामा चाहिँ नि तपाईँको नेपालको जस्तो यो स्थानीय विकास मन्त्रालय जस्तै छ, त्यो स्थानीय विकास मन्त्रालयले जुन ओरिएन्टेसन दिँदाखेरि, जब ओरिएन्टेसन दिँदाखेरि सार्वजनिक निकायमा त्यो व्यक्तिले आफ्नो सेवा सुरु गर्दै गर्दाखेरि सूचनाको हककै बारेमा पनि तालिम दिने एउटा पाटो छ। हामी कहाँ चाहिँ अहिलेसम्म त्यसरी सूचनाको हक सम्बन्धी छुट्टै तालिमको व्यवस्था चाहिँ छैन होइन। त्यसले गर्दाखेरि उहाँहरू जाँदाखेरि यो विषयमा त्यति धेरै जानकारी लिएर अथवा मेरो दायित्व यो हो भनेर बुझेर नगएको, जसरी अलिकति यो गैर सरकारी क्षेत्रबाट क्षमता अभिवृद्धिको कामहरू अथवा चाहिँ सूचना आयोगबाट भएका लिमिटेड कामहरू चाहिँ छन्, तर यसलाई हामीले राज्य प्रशासन, सार्वजनिक प्रशासनमा जाँदाखेरि ऊ ओरिएन्ट हुनपर्ने, त्यहाँ जाने मान्छे ओरिएन्ट हुनुपर्ने एउटा मुख्य विषयवस्तुकै रूपमा राखेर त्यो अन the जब, त्यो प्री जब ट्रेनिङको पाटोको रूपमा चाहिँ सूचनाको हकलाई पनि समावेश गरियो भनेदेखि चाहिँ अझै बढी उनीहरू ओरिएन्ट भएर जान्छन् भनेर भन्ने पाटो हो। र एउटा कुरा चाहिँ के भन्दाखेरि संवैधानिक हकको कार्यान्वयनको लागि 18 वर्षसम्म पनि हामी रेडी छैनौँ भनेर भन्यो भने त्यो चाहिँ हाम्रो नालायकीपन हो।
त्यही त, अन्तर्राष्ट्रिय हिसाबले सूचनाको हकको कानुनको जुन व्यवस्था गरेको छ, यसले त सबैभन्दा उत्कृष्ट छ, संविधानै उत्कृष्ट संविधान भन्ने गरेको छ। यो अवस्थामा कमसेकम यही महत्त्वपूर्ण कानुन जो सरकारलाई पनि जवाबदेही र जिम्मेवार बनाउँछ, जनतालाई यो कानुन कार्यान्वयन भयो भने सुशासनको अनुभूति गराउँछ, यति महत्त्वपूर्ण कानुनलाई यो बुझ्न नसकेको कारण के होला? यो धेरै धेरै चर्चा गऱ्यौँ हामीले, धेरै कुरा भन्यौँ, ध्यानाकर्षण गरायौँ, तर पनि जब परिस्थिति आउँछ त्यतिखेर यो सूचनाको हकको सवालमा बोल्ने भन्दा पनि मौन रहने, सूचना दिन नपाए हुन्थ्यो भन्ने खालको यो परिस्थिति जुन सिर्जना भइरहेछ, यसलाई कसरी सहजीकरण गर्ने हो, कसरी यसलाई अलिकति पोजिटिभ वेबाट लैजान सकिन्छ होला लाग्छ यसलाई?
दुईवटा क्विक कमेन्ट गरेँ। हाम्रो उत्कृष्टताको कुरा गर्नुभयो, हाम्रो उत्कृष्टता कागजी उत्कृष्टता भयो होइन। कागजमा त उत्कृष्ट कागज बनायौँ हामीले, संविधानको रूपमा पनि कानुनको रूपमा पनि। त्यो उत्कृष्टताले परिणाम दिन्छ कि दिँदैन भनेर भन्ने कुरा, कागजी उत्कृष्टताले परिणाम दिनको लागि त त्यसको कार्यान्वयनमा जानु पर्यो। हामीले कार्यान्वयन गर्न सक्यौँ कि सकेनौँ र त्यसको कारण के रह्यो भनेर भन्यो भने मलाई के लाग्छ भनेर भन्दाखेरि ओभरअल हाम्रो जुन सार्वजनिक प्रशासन छ, देश छ, देशको हालत छ, देश जसरी चलिरहेको छ, सूचनाको हक त्यसको एउटा पार्ट हो। हामी अहिले जसरी देश चलिरहेको छ त्यसमा हामी सन्तोष हुने ठाउँ, देश सही दिशामा सही गतिका साथ अगाडि बढिरहेछ भनेर भन्ने कुरामा हामी कतिको सन्तोष गर्न सक्छौँ भनेर भन्ने कुरा हो। त्यसै अनुसार सूचनाको हकको गति र मति पनि त्यही छ अहिलेसम्म होइन। त्यसले गर्दाखेरि यदि हामीले त्यसलाई लानको लागि, त्यसलाई गति बढाउनको लागि र प्रगतिको बाटोमा अगाडि बढाउनको लागि यसलाई एउटा टुलको रूपमा, हतियारको रूपमा प्रयोग गर्न सक्थ्यौँ, गर्न सक्नुपर्छ। अब यसलाई केले रोक्यो भनेर भन्यो भनेदेखि हामीले यसको इन्टरनल भ्यालुजहरूलाई एडप्ट गरेका छौँ कि छैनौँ भनेर भन्ने कुरा हो। त्यो नागरिकको रूपमा मात्र होइन कि शासनमा बस्ने मान्छेहरूले, सार्वजनिक प्रशासनमा बस्ने मान्छेहरूले र यो एन्टायर सिस्टमले हामीले यो चिजले हामीलाई हाम्रो इफिसियन्सी बढाउँछ, हाम्रो प्रभावकारिता बढाउँछ, हाम्रो शासनलाई चाहिँ यसले गति दिन्छ भनेर भन्ने कुरा सूचनाको हक त्यसको लागि प्रयोग हुनुपर्छ भनेर त्यसको भ्यालुजहरू हामीले चाहिँ एडप्ट गरेका छौँ कि छैनौँ भनेर भन्ने हो। अहिलेसम्म पनि हामी कहिलेकाहीँ के लाग्छ भन्दाखेरि अधोगतिमा गइरहेछौँ कि भन्ने पनि लाग्छ सूचनाको हककै कुरा गर्ने हो भनेदेखि। जस्तो कुनै बेलामा हामीले के मन्त्री परिषदले के निर्णय गरेका थियो भन्दाखेरि हाम्रो बिल बिजकहरू अनलाइनमा राखिनेछ, सरकारले गरेका मन्त्रालयका चाहिने खरिदका चाहिने बिल बिजकहरू अनलाइनमा राखिनेछ भन्ने व्यवस्था गरेको थियो। कुनै बेलामा मन्त्री परिषद तथा मन्त्री परिषदका सदस्यको चाहिँ नि सम्पत्ति विवरणहरू सार्वजनिक रूपमा प्रकाशन हुन्थे, बाहिर आउँथे, जनताले थाहा पाउँथे। अहिले पछिल्लो चरणमा न ती बिल बीजक सार्वजनिक हुन्छन्, न तपाईँको चाहिँ नि हाम्रो प्रशासनका महत्त्वपूर्ण रूपमा रहेका मन्त्री प्रधानमन्त्रीहरूको चाहिँ नि आर्थिक जुन अवस्था छ, उहाँहरूको विवरण छ, त्यो विवरण सार्वजनिक हुन्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ भ्यालुज त्यो सार्वजनिक प्रशासन लिड गर्ने त्यसको माथिल्लो तहमा रहने व्यक्तिहरूले त्यसलाई कतिको प्रिच गर्छन् र कतिको प्र्याक्टिस गर्छन् भनेर भन्ने कुराले पनि लिएर आउँछ। हामी खुलापनको कतिको कुरा गर्छौँ र कति खुलापन चाहिँ नि अभ्यास गर्छौँ भनेर भन्ने कुरा फरक फरक कुरा हुन्। त्यो अभ्यासले पनि एक किसिमको लिएर आउँछ। अर्को कुरा चाहिँ भएन, मोरालिटीको कुरा छोडिदिउँ, नैतिकताको कुरा छोडिदिउँ, यसलाई चाहिँ कानुनी बाध्यताकै कानुनी दायित्वकै कुरा गर्ने हो भने पनि हामीले त्यसलाई कतिको चाहिँ नि त्यसलाई कार्यान्वयनमा लिएर आएका छौँ भनेर भन्ने कुरा हो। हामी कहाँ यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि खुलापनको कुरा गरेर संविधानमा सूचनाको हक राखिन्छ, त्यसको अनुसार कानुन आउँछ, कानुनले सूचना वर्गीकरण गर्ने जिम्मेवारी दिन्छ। सूचना वर्गीकरण गर्दाखेरि एउटा पनि चाहिने सूचना बाहिर नआउने गरी सबै सूचना गोप्य अथवा अति गोप्य रहनेछन् भन्ने हिसाबले चाहिँ हामी वर्गीकरण गर्न खोज्छौँ। भनेपछि हामीले भ्यालुलाई चाहिँ नि अङ्गीकार गरेका छौँ कि छैनौँ भनेर भन्ने कुरा हो। सबभन्दा पहिला त भ्यालुलाई स्वीकार गर्न पर्यो। देखाउनका लागि हामीले चाहिँ सूचनाको हक बनाएको छौँ भनेर अन्तर्राष्ट्रिय स्तरलाई देखाउनको लागि, युपिआर प्रतिवेदनमा हाल्नको लागि, आइसिसिपिआरमा हाल्नको लागि, तपाईँले अघि नै भने जस्तो त्यो उत्कृष्ट कागजी उत्कृष्टताको लागि त यो कानुन बनाएको होइन नि त हामीले। यो त हामीले त व्यवहारिक रूपमा शासन प्रक्रियालाई इफिसियन्ट बनाउनको लागि एडप्ट गरेको टुल हो भनेदेखि त्यसलाई त प्रयोग गर्न पर्यो। त्यत्तिकै राख्ने हो भने त त्यसले काम गर्दैन।
हजुर, हामी सरकारी निकायले यसलाई व्यावहारिक रूपमा प्रयोग गर्नका लागि एउटा जागरुकता देखाएन अथवा यसलाई प्रमोसन गर्नुपर्ने, यसलाई उत्साही रूपमा प्रयोग गर्नुपर्नेमा निरुत्साहित हिसाबले गइरहेछ भन्ने हो। र यो खास गरी अब यसलाई सरकारी निकायलाई हामीले नागरिक स्तरबाट हामीले सूचना मागिरहँदा, यो प्रचलनमा ल्याउनका लागि जुन पहल गरिरहँदा के पहल गर्दा चाहिँ नि सरकारी निकाय पनि अलिकति तात्छ कि?
मेरो व्यक्तिगत विचारमा चाहिँ अघि नै भने जस्तो हामीले लगभग 2 दशक बिताउन थाल्यौँ, 18 वर्ष भयो। अब यसको ओभरअल एकचोटि रिभ्यू चाहिँ नि गर्न जरुरी छ। नेपालमा सूचनाको हकको कानुनी रूपमा त्यसपछि गएर, किनभने यो सुरु गर्दा हामी एकात्मक राज्यको रूपमा थियौँ, अहिले हामी सङ्घीय राज्यको रूपमा छौँ। त्यो बेलामा प्रदेश सरकार स्थानीय तह थिएनन्। यसको त्यो बेलामा यो कानुन जसरी निर्माण भएको थियो त्यो एकात्मक राज्यलाई ध्यानमा राखेर बनाइएको थियो, होइन? त्यसपछि गएर त्यसले गर्दाखेरि अबको प्रक्रिया भनेको हामी 20 वर्ष पुग्दै गर्दाखेरि नागरिक समाज, राज्य, त्यसपछि गएर सूचना आयोग, त्यसका अभियन्ताहरू, यसको इन्टरनेसनल प्र्याक्टिसेसहरू, कम्पेरेटिभ इक्जाम्पलहरूदेखि लिएर हामीले अहिलेसम्मको उपलब्धि के रह्यो, हामीले कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, किन गर्न सकेनौँ, त्यसपछि गएर अब यसलाई थप बढी प्रभावकारी बनाउनलाई के गर्नुपर्छ भनेर एउटा रिगरस रिभ्यू प्रोसेस अचेल धेरै जस्तो कानुनहरूमा, धेरै जस्तो नीतिहरूमा आवधिक रूपमा यसको चाहिँ नि पुनरावलोकन गरिनेछ भनेर भने जस्तै हामीले 20 वर्ष नेपालमा सूचनाको हकको पर्फर्मेन्स कस्तो रह्यो, हिस्ट्री कस्तो रह्यो, हाम्रो चाहिँ भनौँ न पहिलो वर्षदेखि 20औँ वर्षसम्म आउँदाखेरि कस्ता प्रकृतिका सूचना मागिए, कस्ता खालका चाहिँ नि ट्रेन्ड रहे, सूचना दिने प्रक्रिया कतिको बढ्यो, हाम्रो इन्टरनल कपेसिटी कति छ, सरकारको कपेसिटी कति छ अहिले सूचनाको हकमा। सूचनाको हक भनेको तपाईँको चाहिँ नि सूचना माग्ने र दिने प्रक्रिया मात्र होइन, योसँग सूचनाको उत्पादन जोडिएको हुन्छ, भण्डारण जोडिएको हुन्छ, त्यसको म्यानेजमेन्ट जोडिएको हुन्छ। म्यानेजमेन्ट हाम्रो चाहिँ कपेसिटी कति छ, म्यानेजमेन्ट इफिसियन्सी कति भयो। किनभने आजभन्दा अगाडि तपाईँको चाहिँ नि 62-63 सालतिर कुरा गर्ने भने सूचनाको स्वरूप जस्तो हुन्थ्यो, त्यसको सङ्ग्रहण जस्तो हुन्छ, स्टोरेज जस्तो हुन्थ्यो। आज 20 वर्षपछि आइपुग्दाखेरि सूचनाको स्वरूप पनि परिवर्तन भएको छ, त्यसको स्टोरेज पनि फरक भएको छ, त्यसको म्यानेजमेन्टको तरिका फरक भएको छ, त्यसको डेलिभरीको तरिका, त्यसलाई इरेज गर्ने तरिका, सूचना धुल्याउने तरिकामा परिवर्तन भएको छ। भनेपछि हामी बिचमा भएको डिजिटाइजेसनको पार्ट, डिजिटलाइजेसनको पार्ट पनि छ। भने सँगसँगै कतिपय सूचनाहरू अब तपाईँको मात्र डिजिटल फर्मेटमा हुने सूचनाहरू छन्, किनभने त्यो इन्ट्री गर्ने पोइन्टदेखि नै तिनीहरू डिजिटल फर्मेटमै रहेका कतिपय सूचनाहरू छन्, होइन? त्यसले गर्दाखेरि हामीले अबको टाइममा मेरो विचारमा अबको 2 वर्ष हामीले त्यसलाई रिगरस रिभ्यू गर्ने हो। नेपाल सरकार त्यसमा रेडी हुने हो, हुनुपर्छ भन्ने जस्तो लाग्छ। नागरिक समाज संस्थाले त्यसको लागि उहाँहरूलाई कन्भिन्स पनि गर्नुपर्ने, ल्याउनु पर्ने हुन्छ। एउटा सेयर्ड अन्डरस्ट्यान्डिङ, साझा धारणा हुनु पर्यो यसलाई अगाडि बढाउने, यसलाई बढी प्रभावकारी बनाउने भन्ने। र हामीले यदि त्यसो गर्न सक्यौँ भनेदेखि हामी कहाँ चुकेका छौँ, कुन हाम्रो बलियो पक्ष हो, कुन कमजोर पक्ष हो, अब के गरी अगाडि बढ्ने भन्ने कुराको एउटा चाहिँ नि निचोड निक्लिन्छ। त्यसको आधारमा कानुनमा सुधार गरिनुपर्छ, प्रक्रियामा सुधार गरिनुपर्छ। मेरो विचारमा सूचनाको हकको कानुनमा पनि सुधार गर्न जरुरी भइसकेको छ। त्यसले गर्दाखेरि तर त्यो यो के भन्छ, यसलाई संशोधन अथवा सुधार गरिनुभन्दा अगाडि एउटा चाहिँ एभिडेन्स बेस्ड एनालिसिस हुनु पर्यो, प्रमाणमा आधारित चाहिँ एउटा विश्लेषण हुनु पर्यो।
विश्लेषण।
त्यसको आधारमा सूचनाको हकको कानुनमा संशोधन गरेर यसलाई फेरि एकचोटि चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
हजुर, यो अभियानकर्ताहरू र सूचनाको हकमा क्रियाशील व्यक्तिहरूको एउटा चिन्ता पनि छ के यो जहिले पनि राज्यले सूचनाको हकलाई निरुत्साहित गर्दै गएको छ। जस्तो दुईटा उदाहरण त हामीसँग प्रत्यक्ष छन्। जस्तो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिमा 120-22वटा सूचना चाहिने यो दिन नमिल्ने सूचना भनेर वर्गीकरण गरियो। तर त्यो कस्तो सूचना थियो भने जुन सूचना मागेर दिनुपर्ने हो, दिनै पर्ने खालको सूचना दिएको छ, त्यो दिन नपरोस् भन्ने खालको एउटा गलत मानसिकताले आयो र त्यो रिट पर्यो, त्यो रोकियो। अब यो सरकारवालालाई को सहकार्यमा अथवा सरकारवालाको उपस्थितिमा सल्लाहबाट गर्ने भन्ने हिसाबले त्यो टुङ्गियो, एउटा नजिर बन्यो। पछिल्लोचोटि आएर प्रधानमन्त्री प्रचण्ड हुँदाखेरिमा सरकारले पूर्णता पाएको थिएन, त्यही बेला चाहिँ नि 87वटा सूचना यो वर्गीकरण भनेर ल्याइयो। ती सूचना के थियो भने आयोगले नै कारवाही गरेका के सूचना तैँले किन दिनस् भनेर जसलाई कारवाही गरेको थियो, हो त्यस्तो सूचनालाई दिन नमिल्ने सूचनाको रूपमा वर्गीकरण भएर आयो। त्यसलाई हामीले सबै क्षेत्र आरटिआईमा लागेका सबैले त्यहाँनिर विरोध गऱ्यौँ, छलफल गऱ्यौँ, ज्ञापन पत्र बुझायौँ, ध्यानाकर्षण गराइसकेपछि यो स्थगित भएर अहिलेलाई नगर्ने र सरकारवालासँगको छलफल र सहकार्यमा अगाडि बढाउने भन्ने भएपछि यो टुङ्गेको थियो। यस्तो मानसिकतामा फेरि पनि यो कानुनलाई संशोधन गर्ने अथवा जुन सूचनाको हकको कानुन छ यसलाई नै संशोधन गरेर फरक तरिकाले जाने हो भने कोल्याप्सै त हुँदैन भन्ने पनि चिन्ता छ के, यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँको चिन्ता एक किसिमले सही हो। राम्रो बनाउन खोज्दा खोज्दै झन् खतम निक्लिन्छ कि भनेर भन्ने एउटा चिन्ता सही हो। यहाँनिर भन्नुपर्ने अर्को पनि कुरा मैले के भनेर भन्दाखेरि हामी अहिले लोकतन्त्रमा छौँ होइन, हामी निरङ्कुश तन्त्रमा होइनौँ। लोकतन्त्रमा सरकारले, सरकारमा रहेकाहरूले आफ्नो चाहिने वैधता अथवा आफ्नो लेजिटिमेसी प्रुभ गर्ने ओपननेसबाट हो होइन। त्यसलाई चाहिँ नि बन्द ढोकाभित्र सबै सूचना थुनेर राख्यो भनेदेखि त्यो सरकारको अथवा चाहिँ त्यो तन्त्रको लेजिटिमेसी आफैमा चाहिँ खतम हुँदै जान्छ। किनभनेदेखि गणतन्त्र आफैले, गणतन्त्र भनेपछि त्यो आफैले चाहिँ सर्टेन भ्यालुजहरू क्यारी गर्छ। त्यो भ्यालुजहरूमा भनेको चाहिँ ओपननेस त्यसको एउटा भ्यालुज हो, ट्रान्सपेरेन्सी अर्को भ्यालुज हो, त्यसपछि गएर त्यो चाहिँ नि power of citizen to ask question, नागरिकले प्रश्न गर्ने अधिकार अर्को एउटा भ्यालु हो होइन। नत्र भने त हामी पुरानै तन्त्रहरूतिर फर्किया जस्तो भइगयो नि होइन। त्यसले गर्दाखेरि त्यो लेजिटिमेसी कायम गर्नको लागि पनि सर्टेन भ्यालुजहरूलाई त्यो प्रक्रियाहरूमा हामीले चाहिँ नि एडप्ट गर्न पर्ने हुन्छ, त्यसलाई क्यारी गर्न पर्ने हुन्छ। नत्र भनेदेखि चाहिँ नि त्यो शासन सत्ताले आफ्नो वैधानिकता चाहिँ आफै गुमाउँदै जान्छ, त्यसले अर्को समस्या लिएर आउँछ। त्यसमा पनि हामीले अहिले पछिल्लो चरणमा हेर्ने हो भनेदेखि नागरिक तहमा एक किसिमको वितृष्णा र चाहिँ एक किसिमको यो भनौँ न राज्यप्रति त्यति धेरै चाहिँ नि सकारात्मकता जस्तो खालको चाहिँ राज्य जसरी चलिरहेछ त्यो उदासीनता बढ्दै गइरहेछ होइन।
उदासीनता।
त्यसले गर्दाखेरि पनि हामी गर्दैछौँ, हामी प्रयासरत छौँ भनेर सरकारले राज्यले देखाउने हो भने सकेसम्म भन्दा बढी सूचना चाहिँ प्रवाह गर्ने हो, आफ्नो इफोर्टहरूको आफ्नो प्रयासहरूको चाहिँ त्यो सूचनाहरू पनि बाहिर लिएर आउने हो। र अब जति सूचना लुकाउन थालियो त्यति धेरै नै शङ्काको ठाउँ हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो एउटा पाटो भयो। अर्को तपाईँले भन्नुभएको चाहिँ हामीले पोल्टामा भएको चाहिँ नि गुमाउने हो कि यसलाई चाहिँ बलियो बनाउन खोज्दा भनेर भन्दाखेरि त्यो गरियो भनेदेखि चाहिँ हामीले अहिले जे समस्या भोगिरहेका छौँ र जस्तो खालको समस्याले चाहिँ यसको हामीले फाइदा उठाउनबाट चुकिरहेछौँ, यसको इफिसियन्ट प्रयोग हुन सकेका छैन अहिलेको कानुनको, त्यो कन्टिन्यू हुँदै जानेछ। त्यसले गर्दाखेरि यसमा चाहिँ नि राज्य पनि अग्री हुन पर्यो। अब टाइम भयो, अब समय भयो यो कानुनलाई यसको चाहिँ नि यसको प्रक्रियालाई रिभ्यू गर्ने भनेर भन्ने कुरा, यसको अहिलेसम्मको पर्फर्मेन्सलाई रिभ्यू गर्ने टाइम भयो भनेर भन्ने कुरामा उहाँहरू पनि अग्री हुनु पर्यो। सिभिल सोसाइटीले पनि त्यसलाई उठाउन पर्यो। अब तपाईँ लगायत हाम्रो सूचनाको हकको लागि जुन राष्ट्रिय महासङ्घ छ, लगायत सूचनाको हकमा काम गरिरहनु भएको जति पनि संस्था व्यक्तिहरू इङ्गेज भएको व्यक्तिहरू हुनुहुन्छ, सूचना आयोग छ, सूचना आयोगलाई साथै लिएर सरकारसँग यो एउटा प्रक्रियालाई अगाडि बढाउने हो भनेदेखि चाहिँ, किनभनेदेखि यो अरू कसैले गरिदिएर हुने होइन, सरकारवाला हुनु पर्यो, त्यसपछि गएर सूचना आयोग हुनु पर्यो, सरकार हुनु पर्यो, सम्बन्धित मन्त्रालय हुनु पर्यो। यो प्रक्रियालाई चाहिँ अगाडि बढाउने हो भनेदेखि चाहिँ, किनभनेदेखि हामीले हामीसँगै भएको एउटा चाहिँ नि सक्षम हतियार जुन सूचनाको हकको रूपमा रहेको टुल छ, त्यसको चाहिँ नि जति प्रयोग हुनुपर्ने हो त्यति प्रयोग सदुपयोग हामीले गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि we need to find out what is working, what is not working.
हजुर, जस्तो भनौँ न यहाँ यो जुन वर्गीकरण गर्ने सवालमा चारवटा पाँचवटा जुन बुँदा छ हाम्रो, जो रेस्ट्रिकेट गरिएको यो दिन नमिल्ने भनेर जुन अपवादको रूपमा राखिएको छ, त्यसमध्येबाट पनि अलिकति खुलापन ल्याउनुपर्छ, केही कुराहरू त्यसबाट पनि दिइनुपर्छ। तर त्यसलाई के अरे जस्टिफाई गरेर अथवा त्यसलाई त्यसको के अरे विस्तृत विवरणहरू तयार गरेर यो आधारले दिन मिल्छ भन्ने खालको त्यो क्राइटेरिया बनाउने कुरा त छ। र अब यो यति महत्त्वपूर्ण कानुनलाई व्यावहारिक रूपमा कार्यान्वयनका लागि अब जस्तो भनौँ न, सरकारले के गर्ने, राष्ट्रिय सूचना आयोगले के गर्ने, नागरिक स्तरबाट यसलाई कसरी अगाडि जानुपर्छ, जसरी जानु पर्थ्यो त्यो अहिले पनि हामी विगतमा गए जस्तो अहिले आयोगबाट गएको पनि हामीले देखिरहेको छैनौँ। कतिपय कुरामा कन्फ्युजन छन्, कतिपय कुरामा गुनासाहरू छन्। र अब यी सबै कुरा बिर्सिएर अब यो सूचनाको हकलाई साँच्चै राम्रो रूपमा प्रयोग गर्ने र सरकारवालालाई जवाबदेही र जिम्मेवार बनाउनका लागि यो तिनवटा पिरियडले कसरी जानुपर्छ भन्ने लाग्छ यहाँलाई?
तपाईँको प्रश्नको सुरुवातबाटै सुरु गरेँ मैले। जुन हाम्रो चाहिँ नि सूचनाको हकको जुन लिमिटेसनको कुरा गरेको छ नि, हामी कहाँ भयो के भनेर भन्दाखेरि त्यो भएको सूचनाको हक चाहिँ नि नियम हो, त्यो लिमिटेसन चाहिँ अपवाद हुन्। हामीले अपवादलाई नियम, नियमलाई अपवाद बनाउन खोजिरहेछौँ, होइन? सूचना दिनुपर्छ, माग्न पाइन्छ, दिनुपर्छ भनेर भन्ने कुरा चाहिँ नियम हो, त्यो भित्रको त्यो लिमिटेसन भनेको चाहिँ अपवाद हो। हामी अपवादलाई चाहिँ नि सरकारी निकायहरूले नियमको रूपमा के गरी दिन मिल्दैन भनेर भन्नको लागि चाहिँ त्यसलाई नियमको रूपमा प्रयोग गऱ्यौँ। त्यो काहीँ पनि समेटिँदैन भने ल ठिकै छ दिउँ न त भनेर दिने चाहिँ नि नियम जस्तो भयो, होइन? त्यसले गर्दाखेरि त्यो अपवादहरूलाई एक किसिमले रिभिजिट पनि गर्नु जरुरी छ, त्यसलाई व्याख्या गर्नु पनि जरुरी छ। जस्तो गोपनीयताको कुरा गर्ने हो भने हामीले पछिल्लो चरणमा के देख्यौँ भन्दाखेरि नेपालमा सार्वजनिक निकायमा सार्वजनिक पदमा रहेका व्यक्तिहरूले पनि गोपनीयताको चाहिँ क्लेम गरेको देखियौँ, होइन? सार्वजनिक महत्त्व र गोपनीयताको चाहिँ नि सम्बन्ध के हो भनेर भन्ने बारेमा त्यसको विधिशास्त्रीय व्याख्याहरू भइसकेका छन्, सूचनाको हकको क्रममा पनि त्यसको व्याख्या भइसकेका छन्, होइन? त्यसले गर्दाखेरि गोपनीयता सार्वजनिक निकाय अथवा सार्वजनिक पदमा बसेको व्यक्तिले अथवा सार्वजनिक प्रक्रियाको बेलामा आएका व्यक्तिगत सूचनालाई गोपनीयताको हकले क्लेमले चाहिँ मान्छ कि मान्दैन, त्यसको सार्वजनिक महत्त्व के हो, कुन त्यो ब्यालेन्स गर्दाखेरि चाहिँ नि सूचनाको हक प्रमुख हुन्छ कि गोपनीयताको हक प्रमुख हुन्छ भनेर भन्ने विवादहरूमा थुप्रै जुरिस्प्रुडेन्सहरू आइसकेका छन्। हामी कहाँ चाहिँ त्यो खालको त्यसलाई पनि लिएर आउन जरुरी छ। अब तपाईँको दोस्रो पाटोमा चाहिँ कसको भूमिका के भनेर भन्ने कुरामा चाहिँ नि हामीले यो पछिल्लो चरणमा संसारभरि नै पहिला चाहिँ नि शासन व्यवस्थामा अहिले पछिल्लो चरणमा परिवर्तन आइरहेको छ, शासन गर्ने प्रक्रियाहरूमा परिवर्तन आइरहेछ। पहिला चाहिँ रुलर र रुल्ड मात्र हुन्थ्यो, शासक र शासित मात्र हुन्थे। अब शासक र शासित मात्र भएर शासन प्रक्रिया प्रशासन प्रक्रिया चल्दैन भनेर भन्ने हो। राज्य पहिला चाहिँ तपाईँको आदेश दिने चरणमा थियो, अहिले राज्यको कतिपय कामहरू सहजीकरणको भूमिका अथवा फेसिलिटेटरको रोलमा मात्र आइसकेको छ। त्यो धेरै जसो चाहिँ आर्थिक कारोबारहरूमा हेर्ने भने राज्यको भूमिका चाहिँ धेरै जस्तो सहजीकरणकर्ताको भूमिका हुन्छ, होइन? प्रशासनको अरू पाटोहरूमा पनि अहिले राज्यले चाहिँ कानुन बनाइदिने, त्यसपछि गएर पालन गर्नको लागि आदेश दिने, पालन गरेन भने डन्डा लगाउने त्यो रोलबाट राज्य चाहिँ मुक्त हुन जरुरी छ। त्यसले गर्दाखेरि कानुन निर्माण प्रक्रिया पनि तपाईँको मल्टी स्टेक होल्डरिजममा जान जरुरी छ, बहुसरोकारवाला प्रक्रियामा चाहिँ जान जरुरी छ। कानुनको रिभ्यूमा पनि मल्टी सरोकार त्यो मल्टी स्टेक होल्डरको अप्रोच लिन जरुरी छ र कानुन कार्यान्वयन गर्ने क्रममा पनि सबैको सहभागिता हुन जरुरी छ। त्यसले गर्दाखेरि त्यो हामी हिजोको शासक र शासन र शासितको धङधङीबाट हाम्रो राज्य सत्ता बाहिर निक्लेको छ कि छैन भनेर भन्ने एउटा पार्ट हो। हामी त्यो चाहिँ मल्टी स्टेक होल्डरिजम अप्रोचबाट शासन व्यवस्था चलिरहेको छ कि छैन भन्ने अर्को पार्ट हो। त्यसले गर्दाखेरि चाहे त्यो सूचना आयोग होस्, सूचना आयोग राज्य होइन नि त, राज्य भइदिएको भएदेखि त्यसलाई चाहिँ त्यो निकायलाई त्यसरी संविधानको मौलिक हकको रक्षा गर्ने दायित्व दिएर राख्दैन थियो नि त।
पक्कै पनि शासनमा भएका अथवा सरकारका निकायहरूले सूचना दिन चाहँदैनन्, सूचना दिँदैनन्। त्यस्तो बेलामा त्यो ऱ्यासनल छ कि छैन हेर र सूचना दिन पर्ने भए सूचना दिन लगाऊ भनेर राखिएको निकाय हो नि त। सूचना आयोग भने राज्यलाई सपोर्ट गर्नको लागि राज्यले सूचना दिँदिनँ भनेर भन्दाखेरि हुन्छ हुन्छ ठिक छ ठिक छ भनेर भन्न राखेको निकाय होइन। त्यसले गर्दाखेरि त्यो निकायले पनि आफ्नो जिम्मेवारी के हो, आफ्नो प्राइम स्टेक होल्डर को हो, कसको अधिकारको रक्षाको लागि त्यो आयोग बनिएको हो भनेर भन्ने कुरा त्यो पनि बुझ्न पर्यो, बुझाउन पर्यो। सरकारले पनि यो चाहिँ नि मैले चन्दामा दिएको अथवा माया गरेर दिएको अधिकार हो भनेर भन्ने चाहिँ नि त्यो मेन्टालिटी राख्न भएन। यो त राज्यलाई मौलिक हकहरू भनेको राज्य विरुद्धका हकहरू हुन्। सूचनाको हक भनेको मौलिक हक हो, त्यो राज्यलाई चाहिँ नि बाध्य पार्ने किसिमको हक हो। राज्यले म दिँदिनँ भन्दाखेरि त्यसको व्याख्या भएर उसको दिने दायित्व छ भन्ने इस्टाब्लिस गर्ने हक हो। त्यसले गर्दाखेरि राज्यले पनि यसलाई चाहिँ सामान्य कानुनको रूपमा लिन भएन, यो मौलिक हक हो, यसको पालना गर्न म बाध्य छु भनेर भन्ने कुरा हेर्न पर्यो। र त्यो बाध्य भएको अधिकारको लागि आवश्यक जति पनि ब्याकग्राउन्डमा गरिनुपर्ने काम हुन्छ, त्यो भनेको क्षमता अभिवृद्धि भयो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो, सूचनाको चाहिँ नि तपाईँको म्यानेजमेन्टको विषय भयो, सूचनाको स्टोरेजको विषय भयो, त्यो इकोसिस्टम पनि बनाउनु पर्यो। मात्र सूचनाको के सूचना अधिकारी तोकिसकेपछि मेरो सबै दायित्व पुरा भयो, अब सूचनाको हक कार्यान्वयन भयो भनेर भन्ने मेन्टालिटीबाट मुक्त हुनु पर्यो। र त्यसपछि गएर अर्को नागरिक समाजले पनि आफूलाई रिइन्भिगोरेट गर्न पर्यो, आफूलाई चाहिँ नि परिष्कृत गर्न पर्यो। नयाँ नयाँ विषयहरू आइरहेछन्। पछिल्लो चरणमा सूचना को अखण्डता, इन्फर्मेसन इन्टेग्रिटीका विषयहरू, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनका विषयहरू पनि आइरहेछन्। डिजिटल सूचनाको विषय, अनि डिजिटल सूचनामा पहुँचको विषय, ओपन डेटाको विषय, तिनीहरू विषयहरू आइरहेछन् भनेपछि नागरिक समाजले पनि, सूचनाको हकमा काम गर्ने नागरिक समाजले पनि आफूलाई परिष्कृत गर्दै लैजानु पर्यो। यो चाहिँ तिनटै चाहिँ एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्न सकियो भनेदेखि यो अधिकार अगाडि बढ्यो। कुनै एउटा पक्ष मात्रै कमजोर भयो, त्यसपछि गएर अर्कोले चेक एन्ड ब्यालेन्स गर्न सकेन भने त्यो अधिकार धरापमा गयो।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
धन्यवाद, मलाई पनि यो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हामी सूचनाको हकका लागि राष्ट्रिय महासङ्घ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्रामा थियौँ। आजको कुराकानी यहीँ सकिएको छ। आगामी साता अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।